जेनजी आन्दोलनपछि आन्तरिक विवाद चुलिएको नेपाली कांग्रेसमा विशेष महाधिवेशनको मागले व्यापकता लिएको छ। अधिकांश जिल्लामा आधा भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेका छन् भने अभियान देशव्यापी रूपमा नै तीव्र गतिमा अघि बढेको छ। महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेल लगायतका युवा नेताहरू विशेष महाधिवेशनको पक्षमा खुला रूपमा उभिएका छन्। इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले पनि देउवा नेतृत्वमा अब अघि बढ्न नसकिने भन्दै हस्ताक्षर अभियानलाई साथ दिएका छन्। कोइरालाको साथ पाउन साथ नै महाधिवेशन प्रतिनिधिहरू उत्साहित भएर हस्ताक्षर गर्न थालेका छन्। इतर समूहका नेता डाक्टर शेखर कोइरालाले पनि यथास्थितिमा पार्टी चल्न नसक्ने भन्दै आगामी फागुन 21 गते हुने निर्वाचन अघि नै नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा यस अघि नै सार्वजनिक गरेका छन्। कोइराला निकट नेता गुरुराज घिमिरेका अनुसार अधिकांश जिल्लामा 50% भन्दा बढी प्रतिनिधिले हस्ताक्षर गरेका छन्। उनले भने 25 सदस्य जिल्ला प्रतिनिधि भएको ठाउँमा 19-20 जनाले हस्ताक्षर गरेका छन्। धेरै जिल्लामा आधाभन्दा बढी प्रतिनिधि सहमत भएका खबर आइरहेका छन्। नेतृत्व परिवर्तनको लहरसँगै विशेष महाधिवेशन माग गर्ने हस्ताक्षर संख्या 3000 नजिक पुर्याउने तयारी भइरहेको अभियानकर्ताहरूले दावी गरेका छन्। विधान अनुसार 4743 महाधिवेशन प्रतिनिधि मध्ये 40% अर्थात् करिब 1900 को हस्ताक्षर पुगे विशेष महाधिवेशन बोलाउन सकिन्छ। कांग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउनका लागि 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आवश्यक पर्छ। कांग्रेसको 14औं महाधिवेशनमा 4743 प्रतिनिधि रहेकोमा 40% अर्थात् करिब 1900 जनाको हस्ताक्षर जुटे विशेष महाधिवेशन आह्वान गर्न सकिने प्रावधान रहेको छ। तर संस्थापन पक्ष भने यसलाई असमयको कदम भन्दै प्रतिवादमा उत्रिएको छ। सभापति शेरबहादुर देउवा उपचाररत रहँदा नेतृत्व परिवर्तनको खेल भइरहेको भन्दै देउवा निकट नेताहरू रुष्ट छन्। यता युवा पुस्ता भने अब पार्टी रूपान्तरण अपरिहार्य भएको दावी गर्दै सक्रिय छन्। यसबीच गगन थापाले चेतावनी दिए, यो प्रतिकूल बेलामा जसले परिवर्तनको आवाज उठाउँछ नेतृत्व त्यही गर्छ, जो बदलिन्न उनीहरू विदा हुन्छन्। अधिकांश जिल्लाहरूमा आधाभन्दा बढी प्रतिनिधिले हस्ताक्षर गरिसकेको उनीहरूको दावी छ। युवा नेताहरूले भने यही संकटलाई रूपान्तरणको अवसरका रूपमा लिएका छन्। यो प्रतिकूल अवस्थामा जसले रूपान्तरणको आवाज उठाउनु आवश्यक भएको उनीहरूको दावी रहेको छ। विशेष महाधिवेशनको पक्षमा चाप बढ्दै गएसँगै कांग्रेसभित्र नेतृत्वको भविष्य एक निर्णायक मोडतर्फ धकेलिएको देखिन्छ।